रियल म्याड्रिडको एक हप्ता अगाडि जे चलेको थियो त्यसपछि एक हप्ता पछाडि जे चलिरहेको छ यसलाई कम्पेयर गर्नुहुन्छ भने आकाश पातालको फरक छ र सबै कुरा चाहिँ रियल म्याड्रिडको साइडमा चाहिँ फेभर गएको छ। र यसको मतलब यो होइन कि रियल म्याड्रिड नै च्याम्पियन बन्छ र रियल म्याड्रिडले नै ट्रफी जित्छ भन्ने त होइन, तर केही एडभान्टेज ठाउँमा भने पुगेको छ जुन रियल म्याड्रिडका फ्यानहरूले एक हप्ता अगाडि फिल गरेका थिए र त्यसपछि अहिलेको जुन रिजल्ट छ एकदमै रिलिफ फिल गर्ने टाइपको छ। र अस्ति भर्खरै लालिगाको टेबल टपमा पुगेका छौँ, जुन रियल सोसिडाड जस्तो एउटा स्ट्रङ्गेस्ट टिमलाई हराएका छौँ र जुन तरिकाको लालिगामा अनबिटन स्ट्रिक चलिरहेको छ। अनि त्यसपछि लिएर च्याम्पियन लिगमा पनि जुन बेनफिकासँगको डर थियो, जुन बेनफिकाले हामीलाई 4-2 को कहानी बनाएर ह्युमिलिएसन गरेर नाइटमेयर बनाएर हामीलाई त्यहाँबाट पठाएको थियो र त्यस्तो कहानी पुनः पनि बग्छ कि भन्ने एउटा हामी डर थियो। जतिसुकै भए पनि हामी बेनफिकाको अगेन्स्टमा खेल्न जाँदा त्यति कन्फिडेन्ट थिएनौँ र त्यस्तो म्याचमा पनि रियल म्याड्रिडले 1-0 को कहानी बनाएर फर्किसकेको छ। र तपाईँलाई हेर्दा यो स्कोर लाइन जस्ट 1-0 त छ, रियल म्याड्रिडले स्ट्रगलिङ गरेर जित्यो होला टाइपको तपाईँलाई लाग्न सक्छ, तर यो 1-0ले भने रियल म्याड्रिडलाई सेकेन्ड लेग सेन्टियागो बर्नाबाउमा खेल्नको लागि कति कन्फिडेन्ट प्रदान गर्छ भन्ने कुरा चाहिँ हामी सेकेन्ड लेगको म्याचमा हेर्ने नै छौँ। र त्यो कुराले गर्दा मेरो लागि भने यो भिक्ट्री भने निकै नै युज थियो है। त्यो हिसाबले गर्दा हामी सबैलाई धेरै धेरै बधाई छ र खुसीको दिन पनि आएको छ। तर यो 1-0 को भन्दा पनि बढी चाहिँ जुन चाहिँ 21औँ शताब्दीमा आएर पनि प्लेयरलाई रेसिस्ट हुन्छ, प्लेयरलाई चाहिँ डोमिनेटिङ वेमा बोलिन्छ र प्लेयरलाई मोक गरिन्छ, त्यो चाहिँ हल्का नराम्रोपन हो। अझ फ्यानबाट त भएको कुरा हामीले बारम्बार देखिरहेका हौँ, तर प्लेयरबाट नै त्यस्तो भएपछि चाहिँ हल्का चाहिँ डिसपोइन्टेड कुरा चाहिँ निस्किन्छ। हिजोको म्याचमा जब चाहिँ फर्स्ट हाफ ड्र जान्छ र सेकेन्ड हाफको केही सुरुवाती मिनटमा नै रियल म्याड्रिड डोमिनेटिङ वेमा खेलिरहेको हुन्छ र त्यसपछि चाहिँ किलियन एम्बाप्पेको एसिस्टमा भिनिसियस जुनियरको ब्याङ्गर गोलबाट चाहिँ गोल हुन्छ र 1-0ले रियल म्याड्रिडले लिड लिन्छ। र त्यसपछि भिनिसियस जुनियर कर्नरमा जान्छन् र त्यहाँ चाहिँ बेनफिकाको फ्ल्याग हुन्छ र त्यहाँनिर भिनिसियस जुनियर चाहिँ आफ्नो वेमा चाहिँ डान्स गर्छन्, जुन डान्स चाहिँ बेनफिकाको फ्यान बेसलाई चाहिँ हर्ट गर्यो अरे, जुन फ्यान बेसलाई मन परेन अरे र त्यो कारणले गर्दा भिनिसियस जुनियरलाई येलो कार्ड दिइन्छ। एकचोटि म भन्छु, एज अ फुटबल फ्यान भएर, एज अ फुटबलर भएर तपाईँ भन्नुहोस् कि जब तपाईँले गोल गर्नुहुन्छ अथवा केही कुरा एचिभ गर्नुहुन्छ र कोही त्यो भएपछि अभियसली जुन कुरा तपाईँको जोनको कुरा हो त्यो कुरा गएर तपाईँले देखाउनुहुन्छ, या त डान्स गर्नु, आइकोनिक सेलिब्रेसन देखाउनुहोस्, त्यो देखाउनुहुन्छ र त्यो गर्दै गर्दाखेरि यसलाई चित्त बुझेन भनेर भित्र चाहिँ येलो कार्ड दिइन्छ। अब त्यो कतिसम्मको नाइन्साफी हो त्यो आफै नै तपाईँले जजमेन्ट गर्न सक्नुहुन्छ। अभियसली भिनिसियस जुनियर चाहिँ मोस्ट हेटेड फुटबलर मध्येमा पनि एउटा पर्छ होला, किन भनेपछि भिनिसियस जुनियरको एक्ट त्यस्तै हुन्छ, भिनिसियस जुनियर धेरै कम्प्लेन पनि त्यस्तै गरिरहेको हुन्छ, त्यस्तो हुन्छ। तर as a player he is phenomenal man. जब तिमीलाई चाहिँ सटअप गर्नको लागि उसले आफ्नो पर्फर्मेन्सबाट चाहिँ दिइरहेको छ भनेपछि त्यसको बदलामा तिमीले बाहिरबाट मोक गरेर, बाहिरबाट गाली गरेर, त्यसलाई डिस्ग्रेस फिल गराएर तिमीले गर्न सक्दैनौ क्या। त्यो जतिको एउटा मानवता हराएको त्यो केही हुनै सक्दैन क्या। हिजोको म्याचमा त्यो कहानी बन्छ। अब त्यो येलो कार्डसम्म ठिक छ, ल मानौँ न उनको फ्यान बेसलाई चित्त बुझेन, त्यो येलो कार्डसम्म दिएर इनफ भइसकेको थियो। र त्यसपछि एकजना प्लेयर आउँछ, त्यसपछि यसरी पुरै आफ्नो नाक छोपेर अनि भिनिसियस जुनियरलाई भनिदिन्छ कि you're a monkey है। जुन कुरा एकचोटि भनेको हुँदैन, 4-5 चोटि भन्यो भनेर त किलियन एम्बाप्पेले पनि दाबी गरेका छन्। र त्यसपछि चाहिँ माहौल अति नै टेन्स बन्छ र म्याच स्किप गरिन्छ र त्यसपछि भिनिसियस जुनियर चाहिँ मलाई चाहिँ यो प्लेयरले यस्तो भन्यो भनेर चाहिँ गएर चाहिँ बाहिर चाहिँ कम्प्लेन गर्न थाल्छन् र त्यो कम्प्लेन गरिसकेपछि केही लगभग लाग्छ मलाई 9-10 मिनट चाहिँ म्याच होल्ड हुन्छ र त्यो म्याच होल्ड भइसकेपछि चाहिँ त्यसको बारेमा बुझिन्छ। तर अब उसले चाहिँ यस्तरी मुख छोपेर बोलेको हुनाले चाहिँ खासै त्यस्तो साउन्ड पनि बाहिर सुनिँदैन। तर यो कुराले चाहिँ रियल म्याड्रिडका प्लेयरहरू पुरै नै डिस्ट्र्याक्ट हुन्छन् र त्यसपछि चाहिँ त्यो भिनिसियस जुनियर त गएर पनि म्याच अभोइड गर्ने टाइपको चाहिँ एउटा बिहेभ देखाउँछन् र त्यसपछि चाहिँ माहौल गरम हुन्छ। तर त्यहाँनिर तपाईँले ब्याङ्गर हान्नु थियो, अरू गर्नु थियो, सबै कुरा भन्नु थियो क्या। योभन्दा पहिला पनि एथलेटिको म्याड्रिड र भ्यालेन्सियामा खेल्दाखेरि भिनिसियस जुनियरलाई चाहिँ यसरी नै मोक गर्दाखेरि, रेसिस्ट गर्दाखेरि चाहिँ त्यतिखेर पनि कति फ्यानहरूलाई जेल हालिएको छ। अहिले पनि त्यो केसहरू कति थिए जुन भिनिसियस जुनियरका, ती केसलेहरू चाहिँ जेलमा बस्नु परेको छ। र त्यही अवस्थाको यदि भोलि गएर इन्भेस्टिगेसन भएर चाहिँ क्रिस्टियानोको चाहिँ यदि जेल जानु पर्यो भनेपछि करियर त फिनिस भयो त होइन।
होइन। हो, त्यो हिसाबले गर्दा हिजोको म्याचमा भिनिसियस जुनियरको साथमा जे भयो त्यो गलत भयो। र त्यसपछि लिएर पर्फर्मेन्स वाइजको कुरा गरौँ, first half was so good क्या। फर्स्ट हाफ हामीले जुन तरिकाले खेलेका थियौँ अति नै राम्रो खेलेका थियौँ र फर्स्ट हाफमा जुन फर्स्ट हाफको अझ तपाईँले लास्ट 10 मिनट उठाएर हेर्नुहुन्छ भनेपछि रियल म्याड्रिड गोना टोटल्ली फायर र फेनोमेनल होइन। मतलब हुन्छ नि 4-5वटा त एकदमै क्रुसियल मुभमेन्टहरू क्रिएट गरेको थियो जसलाई चाहिँ गोलकिपरले पनि बबाल तरिकाले तुर्बिनले सेभ गरेको थियो र त्यसपछि उनीहरूको पनि एक दुईवटा चान्सेसहरू बनेको थियो र फर्स्ट हाफ एकदमै डिसेन्ट गएको थियो र अझ बेटर चाहिँ रियल म्याड्रिड देखेको थियो। र त्यसपछि सेकेन्ड हाफ सुरुवाती हुन्छ। सेकेन्ड हाफको सुरुवातीको कुरा मैले अघि नै भनिहालेँ र रियल म्याड्रिड एकदमै कम्प्याक्टनेस र एकदमै राम्रो तरिकाले आएको हुन्छ इन्टेन्सिटीको साथमा र त्यही अनुसारको फुटबल सुरुवात गरेको हुन्छ र लगत्तै गोल गरिरहेको हुन्छ। र त्यसपछि जब त्यो कर्मकाण्ड पर्यो, अझ त त्यो ओटामेन्डीले आफ्नो त्यो वर्ल्ड कपको ट्रफी अनि अरू अरू पनि देखाइरहेका थिए, कोपा अमेरिकाको तिनीहरूको ट्रफी जुन ट्याटु हानेर रहेछन् त्यो देखाए, त्यसरी पनि उसलाई चाहिँ मोक गरिरहेका थिए क्या। अब त्यो त अब ब्राजिल र अर्जेन्टिनाको राइभलरी भएर पनि एउटा देखाउनु त्यो तरिकाबाट ब्यान्टर हान्नु स्वाभाविक छ क्या। त्यसलाई त भिनिसियस जुनियरले स्वाभाविक पनि लग्यो होला नि त, त्यो त हामीले कति गेममा पनि देखेका छौँ नि त। तर हिजोको म्याचमा जुन त्यो शब्दले गर्दा चाहिँ हल्का नराम्रो नै एउटा कहानी बनिसकेको छ। र त्यसपछि चाहिँ प्लेयरहरू धेरै डिस्ट्र्याक्ट भयो जस्तो लाग्यो र दुइटै साइडबाट खासै त्यस्ता मुभमेन्टहरू बन्न सकेनन् होइन। जुन त्यो कन्ट्रोभर्सियल चिजहरू भयो, जुन त्यो जोसे मोरिन्होले अझ पछि पनि त्यो भिनिसियस जुनियरले फल कमिटमेन्ट गरिसकेपछि एउटा पुनः पनि येलो कार्ड मिल्नु पर्यो भनेर भनिरहेका थिए। पहिला एउटा त्यो सेलिब्रेसनको कारणले गर्दा येलो कार्ड मिलिसकेको थियो र पुनः फल कमिटमेन्ट गरिसकेपछि चाहिँ येलो कार्ड मिल्नुपर्छ भन्दै थिए र त्यही कारणमा चाहिँ उनले चाहिँ फोर्थ अफिसियल रेफ्रीलाई चाहिँ कम्प्लेन हानिरहेका थिए र धेरै बोलिरहेका थिए र त्यो कारणले गर्दा रेड कार्ड पाए, जुन कुराले गर्दा चाहिँ सेन्टियागो बर्नाबाउमा जोसे मोरिनो ब्याक हुन्छन् भन्ने एउटा इमोसनल थिङ थियो, त्यो कुरा पनि सकिएको छ भने रियल म्याड्रिडलाई अभियसली केही हदसम्म चाहिँ बेटर हुनेवाला छ। अभियसली जब जोसे मोरिनो अन the पिचमा टच लाइनमा हुन्छन्, एकदमै सिचुएसनसिप फुटबल खेलाउँछन्, त्यो भएर पनि डेन्जर हुन्छ। जब उनी हुँदैनन् भने त केही हदसम्म एडभान्टेज पनि रहने नै भयो र त्यो कहानी पनि हिजोको म्याचमा घटेको थियो। र त्यसपछि खासै मलाई त्यति इन्टेन्सिटी लागेन। तर रियल म्याड्रिड जुन तरिकाले हामीले अस्ति स्टेजको लास्ट विकको म्याच जुन बेन्फिकासँग 4-2 को ह्युमिलेसन बेरेका थियौँ र त्योभन्दा फार बेटर देन चाहिँ हिजो खेलेको हो, त्यसमा डिनाइ गर्नै मिल्दैन। हाम्रो त एक्सपेक्टेसन पनि थिएन कि रियल म्याड्रिडले जितेर आउँछ। हामीले त एकदमै जिते पनि न्यारो विन, ड्र अथवा हार्ने पनि सम्भावना छ भन्ने कुरा टाइपको थियो, हामी कन्फिडेन्ट थिएनौँ। तर हिजोको म्याचमा जुन तरिकाको त्यो डिफेन्स लाइनको कम्प्याक्टनेसको कुरा हेर्नुहोस्, मिडफिल्डको कम्प्याक्टनेसको कुरा हेर्नुहोस्, अति एक्सेप्सनल थियो। अभियसली फ्रन्ट लाइनले केही हदसम्म मिस्टेक गरेकै नै हो। अझ त्यो स्पेसल्ली भन्नुपर्दा किलियन एम्बापेबाट हिजोको म्याच खासै त्यति महत्त्वपूर्ण रहन सकेन, किनभने किलियन एम्बापेको जुन टप स्कोरको एउटा रेस चलिरहेको थियो र त्यो हिसाबको चाहिँ बन्न पुगेन। र हिजो जुन तरिकाको लिड लिनको लागि भिनिसियस जुनियरले हेल्प गरे र त्योभन्दा अन्य पनि हामीले चान्सहरू बनाएका थियौँ जसलाई चाहिँ कन्भर्ट गर्न सकिने अवस्था थियो, तर त्यो कन्भर्ट भएन। तर पनि अब एक म्याच नराम्रो जाँदैमा सबै कुरा कम्प्लेन गर्न पनि सुहाउँदैन। र तर हिजोको म्याचमा जुन तरिकाको डिफेन्स लाइनको कम्प्याक्टनेस या त त्यो तपाईँको फुल ब्याकको कुरा मैले हिजो पनि भनेको थिएँ अझ प्रिभ्यू म्याचमा नै, र यो म्याचमा सबैभन्दा ठुलो क्रुसियल प्लेयर बन्नेवाला छन् जुन हाम्रो राइट साइडमा के अरे भालभर्दे र ट्रेन्ट साइडमा अल्भारो करेरा, भिनिसियस जुनियर र कामाभिङ्गाको यो कम्युनिकेसन चाहिँ अति नै देखिन जरुरी छ भनेर भनेको थियो। र त्यो हिजोको म्याचमा कति फिल गर्नुभयो, अति नै कम्प्याक्टनेस थियो। र हिजोको म्याचमा केही नभने पनि 2-3 गोल हुन्थे यदि त्यो कन्ट्रोभर्सियल बन्थेन भने। रियल म्याड्रिडले त्यो टाइपको फुटबल हिजोको म्याचमा खेलेको थियो। र त्यसपछि इन्डिभिजुअल पर्फर्मेन्स वाइजको कुरा गर्नुपर्दा हिजोको man of the match Tchouameni भएको थियो र चुवामेनीले यति स्ट्रगल गरेको थियो नि, लाइक अब रेटिङ सेटिङ हेर्दा तपाईँलाई लाग्न सक्ला यो कसरी भयो भनेर, तर यसले जुन कभर गरेको थियो पिचलाई, या त त्यो डिफेन्सिभको कुरा हेर्नुहोस्, या त अफेन्सिभको कुरा हेर्नुहोस्, या त मिडफिल्डको रोलको कुरा गर्नुहोस्, एकदमै एक्सेप्सनल गरेको थियो होइन। त्यो हिसाबले गर्दा चुवामेनी हिजोको म्याचमा म्यान अफ the match भए। त्यसपछि आर्दा गुलर एकदमै क्लोज स्पेसमा खेल्नको लागि र चढेर खेल्नको लागि अति एक्सेप्सनल देखिरहेका थिए। त्यसपछि भालभर्दे कामाभिङ्गा पनि जुन तरिकाको फुलब्याकसँगको पेयर अप थियो अति नै बवाल थियो। र त्यसपछि ट्रेन्ट, ओ my God, यो ट्रेन्टको लङ पासेसहरूको ब्युटी हामीले देख्न पाइरहेको छौँ। र त्यसपछि लिएर हिजो मलाई चाहिँ एउटा डिफेन्सिभ डुओ जुन डिन हाउसेन, ओ my God, हो डिन हाउसेनबाट मैले भने नि पर्फर्मेन्स वाइज त नो कम्प्लेन क्या, he is phenomenal र डिसिजन मेकिङमा लाग्छ। तर हिजोको म्याचमा धन्न त्यो कुरा भएन। यदि उनले चाहिँ येलो कार्ड केही पाएको भए पनि नेक्स्ट म्याच चाहिँ मिस गर्थे र अर्को त्यो पनि एडभान्टेज भयो, जुन जुन प्लेयरहरूले हामीले एउटा येलो कार्ड पाएको भए चाहिँ हामी नेक्स्ट म्याच मिस गर्ने प्लेयर थिए, तर त्यो कहानी बन्न पुगेन। त्यो पनि हाम्रो लागि एकदमै एडभान्टेज रह्यो। र जे होस्, इच एन्ड एभ्री प्लेयरले राम्रो खेलेका हुन्। किलियन एम्बापे बाहेक। किलियन एम्बापेका केही सटहरू अझै कन्भर्ट गर्ने टाइपका थिए, तर भएन। तर अन्य प्लेयरहरू जुन चाहिँ मैले अघि भनिहालेँ, हिजोको म्याच हाम्रो ड्र गर्नुको ठुलो हात चाहिँ हाम्रो मिडफिल्ड र डिफेन्सको छ क्या। हिजोको म्याचमा अति नै कम्प्याक्टनेस भएको थियो। जुन बेन्फिकाले अघिल्लो म्याचमा जुन तरिकाको एक्सजी जेनेरेट गरेको थियो, त्यसको 1% पनि हिजोको म्याचमा चाहिँ एक्सजी जेनेरेट गर्न सकेन भने कति कम्प्याक्टनेस थियो भन्ने कुरा त्यो आफै नै बुझ्न सक्नुहुन्छ। अभियसली अर्बेलोआको फुटबल तपाईँले देख्नै भएको छ, एकदमै फ्लुड लेभलको एकदमै फ्री रोल दिएर प्लेयरहरूलाई खेलाउने गरेको छ र यसको फाइदा डाइरेक्टली भिनिसियस जुनियरलाई भइरहेको छ। र भिनिसियस जुनियर आर्बेलोआको अन्डरमा अति नै कन्फिडेन्स छन् र तर हिजोको म्याचमा म्यान अफ the match चुवामेनीले पाए पनि तर हाम्रो लागि क्रुसियल प्लेयर भिनिसियस जुनियर छन् र यो रिजल्टले अभियसली हामीलाई सेकेन्ड लेगमा खेल्नको लागि अति नै कम्फर्टेबल बनाउनेवाला छ। That's why यो रिजल्टसँग म चाहिँ एकदमै खुसी छु र हिजोको पर्फर्मेन्स तपाईँलाई कस्तो लागेको थियो, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला।